नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज चाहिँ तपाईलाई मैले विन्डोज 10 मा रहेका सर्टकट कीहरू कसरी युज गर्ने भन्ने कुरा तपाईलाई सिकाउँछु हैन। मैले केही केही इम्पोर्टेन्ट सर्टकट कीहरू बोकेर आएको छु हैन। यो कुरा यसले चाहिँ तपाईलाई चाहिँ भोलिको दिनहरूमा विन्डोज 10 चलाउने बेलामा चाहिँ धेरै नै सजिलो गराउँछ हैन। यी सर्टकट कीहरूलाई मैले कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईलाई मैले यो भिडियोमा देखाउने छु। तपाईले यो भिडियोलाई चाहिँ तपाईले अन्तसम्म हेर्नुहोला।
स्क्रिन क्याप्चर गर्नको लागि चाहिँ अब चाहे अनुरूप गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने विन्डोज प्लस सिफ्ट प्लस एस दाब्नुहोस् होइन। अनि यहाँनिर यो देखाइएको छ। अब यसलाई तपाईँले टक्क लगाएर यतिलाई ल्याएर क्रप गर्नुहोस् होइन। अब तपाईँले ठ्याक्कै यतिलाई पनि लिन सक्नुहुन्छ, जति चाहनुहुन्छ त्यति लिनुहोस् र यसलाई छोडिदिनुहोस्। अनि त्यसपछि ल्याएर यसलाई गएर अब तपाईँले यहाँनिर कहाँनिर लगेर पेस्ट गर्न चाहनुहुन्छ त्यहाँ गएर पेस्ट गरिदिनुहोस्। देख्नुभयो, यति ल्याएर अब यसले यो भयो। अब यसरी तपाईँले गर्न सक्नुहुन्छ है। हामीले मल्टिपल विन्डोजहरू चलाउन सक्छौँ होइन। चलाउनुको लागि चाहिँ अब के भने अब तपाईँलाई चाहिँ Windows plus left arrow र राइट एरो युज गर्ने हो हामीले होइन। लेफ्ट एरो युज गर्दाखेरि यसरी आउँछ। अनि त्यसपछि तपाईँले यसलाई अब यहाँ क्लिक गरेपछि अर्को बस्यो होइन। र अब राइटतिरपट्टि यो तपाईँ युट्युबलाई चाहिँ राइटतिर लानु भएको छ भने राइटतिर तपाईँले राइट एरो दाब्नुहोस्, राइटतिर जान्छ र यसरी चलाउन सक्नुहुन्छ तपाईँले होइन। यसरी युज गर्नुहोस्। Switch between the virtual desktop होइन। जस्तो अब तपाईँले चाहिँ अब भर्चुअल डेस्कटपहरू बनाउन सक्नुहुन्छ तपाईँले होइन। भर्चुअल डेस्कटप बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने दुई तिनवटा यहाँनिर डेस्कटपहरू जस्तो खोल्न सक्नुहुन्छ होइन। अब त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँले चाहिँ विन्डोज प्लस कन्ट्रोल प्लस D हान्नुहोस्, अर्को एउटा नयाँ आयो होइन। अब यसमा चाहिँ मैले क्रोम खोलेर छोडेँ अहिले होइन। अनि फेरि तपाईँले सेम गर्नुहोस्, विन्डोज प्लस कन्ट्रोल प्लस D हान्नुहोस्, फेरि अर्को नयाँ आयो होइन। अब यसमा चाहिँ मैले भिएलसी खोलेँ होइन। अब तपाईँले यसलाई देख्न सक्नुहुन्छ कि अब फेरि तपाईँले के दाब्नु भने Windows plus control plus left arrow दाब्नुहोस् होइन। लेफ्ट एरो दाब्दाखेरि चाहिँ अघि नै आयो होइन। अब यहाँनिर तपाईँले फेरि देख्न सक्नुहुन्छ, यो अब फेरि यहाँ देख्न सक्नुहुन्छ मैले अघि नै यो यिनीहरू खोलेर राखेको थिएँ, यिनीहरू देखाएको छ। यसरी देखाउँछ यसले होइन। अब मैले अघि नै यहाँनिर खोलेर राखेको भएर यो सबै देखाएको छ। यहाँ युट्युबको यो देखाएको छ होइन। यसरी नै हो तपाईँले यहाँ यसमा काम गर्नु भनेको। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ अथवा गेमर हुनुहुन्छ भने अब गेमर बार भन्ने एउटा हुन्छ होइन। जस्तो के हुन्छ भने तपाईँलाई कुनै पनि गेम खेल्दाखेरि चाहिँ तपाईँले अब रेकर्ड गर्न चाहनुहुन्छ भने त्यतिखेर चाहिँ यो यसले चाहिँ तपाईँलाई होइन मद्दत गर्छ। चाहिँ कुनै पनि यस्तो गेमै ल्याक छ भने त अब त्यसले भिडियो पनि अवश्य ल्याक गर्छ, नत्र भने योले त्यस्तो भिडियो ल्याक गरेर निकाल्ने गरेर काम गर्दैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने विन्डोज प्लस जी हान्नुहोस् होइन। विन्डोज प्लस जीलाई चाहिँ एकछिन प्रेस गरिरहनुहोस्। त्यो गरिसकेपछि तलपट्टि यहाँ देख्न सक्नुभयो, यहाँनिर अब एउटा बार आएको छ होइन। अनि यहाँ तपाईँले रेकर्डिङ गर्न सक्नुहुन्छ होइन, रेकर्ड गर्न सक्नुहुन्छ। अब त्यसको लागि रेकर्ड गर्नको लागि चाहिँ तपाईँले Windows plus alt plus R गरे पनि रेकर्ड हुन्छ, नभए यहाँनिर डाइरेक्ट प्रेस गरे पनि रेकर्ड हुन्छ होइन। अनि यसरी नै तपाईँले अब रेकर्ड गरेर चलाउन सक्नुहुन्छ। अब के हुन्छ भने तपाईँलाई चाहिँ अब तपाईँले स्क्रिन लक गर्न खोज्नुहुन्छ डेस्कटपको होइन। जस्तो अब खोज्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ भने अब यहाँनिर तपाईँले यहाँनिर गएर यहाँ माथि गएर अनि बल्ल लक गर्नुहुन्छ होइन। अब तपाईँले यति धेरै दुःख गर्नु पर्दैन, तपाईँले चाहिँ डाइरेक्ट के गर्न सक्नुहुन्छ भने विन्डोज प्लस एल हाल्नुहोस् होइन। एल हाल्ने बित्तिकै तपाईँको डाइरेक्ट त्यसले स्क्रिन लक गरिदिन्छ। तपाईँले त्यसरी युज गर्नुहोस्। तपाईँले जुम गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भने कन्ट्रोल प्लस प्लस दाब्नुहुन्छ अथवा माइनस दाब्नुहुन्छ होइन, जुमिङ र यताउतिमा यिनीहरू होइन। यो गर्दा गर्दा गर्दै चाहिँ के हुन्छ भने तपाईँको कहिलेकाहीँ बिग्रेर धेरै यता आइपुग्छ, आगे आएको हुन्छ अथवा कता कता पुगेको हुन्छ। तपाईँले यति धेरै मिलाउन पर्दैन, तपाईँले नर्मलको ठाउँमा लिएर आउनुलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भने कन्ट्रोल प्लस जिरो गर्नुहोस्, ठाउँमा आइपुग्छ। तलपट्टि टास्क बारमा चाहिँ तपाईँको जे छ हैन त्यो आइकनहरूलाई कसरी खोल्ने हैन, तपाईँले सर्टकटमा कसरी खोल्ने, यसलाई चाहिँ अब मेन कुरो भनेको अब तपाईँले चाहिँ यहाँनिर अब यो लाइनै देखाइएको छ हैन, मेन लाइनै देखाइएको छ। तपाईँले विन्डोज प्लस 1 हान्नुभयो भने चाहिँ तपाईँको फर्स्ट ऱ्याङ्किङमा जुन छ त्यही अब खुल्छ हैन। जस्तो इन्टरनेट एक्सप्लोरर छ तपाईँको, त्यही भएर यो खुलेको छ। अब अर्को यहाँनिर तपाईँले अब यहाँ सबलाइन खोल्न चाहनुहुन्छ भने यहाँनिर कतिमा छ, 1 2 3 4 5 6, 6मा छ हैन। विन्डोज प्लस 6 दाब्नुभयो भने सबलाइन खुल्यो हैन। यसरी नै तपाईँको यसले काम गर्छ। अब यदि तपाईँले कुनै पनि फोल्डरलाई रिनेम गर्न पर्यो भने तपाईँले यहाँनिर के गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ अनि त्यसपछि ल्याएर रिनेम गर्नुहुन्छ। यसरी जानुहुन्छ हैन। तपाईँले यति धेरै झन्झट गर्नै पर्दैन, डाइरेक्ट तपाईँले क्लिक गरेर F2 दाबेपछि डाइरेक्ट यहाँनिर रिनेममा जान्छ हैन। यसरी पनि तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई।
विन्डोज 10 मा रहेका सर्टकट कीहरू, यो इम्पोर्टेन्ट सर्टकट की चाहिँ अब तपाईँले कसरी चलाउने भन्ने कुरा त तपाईँले अब जान्नु नै भयो होला हैन। मलाई लाग्छ जहाँसम्म तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।